रोमन रेन्जले गरिसकेको छ सबै भिजनको मेम्बरलाई एट्याक। ब्रक लेस्नरको इन्ट्रीमा ब्रक लेस्नर लडिसकेको छ अनि भइसकेको छ वार गेमको म्याच चाहिँ अफिसल। के के भयो त आजको वार गेमको म्याचको एडभान्टेज म्याचमा कसले जित्यो त? यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि टिकटक आइडीमा नयाँ हुनुहुन्छ भने फलो गरिदिनु होला। सबैभन्दा सुरुमा रोमन रेन्ज आउँछ अनि रोमन रेन्ज आएर एक्नोलेज मी भनिरहेको हुन्छ। अनि त्यतिखेर कोडी रोड्स आएर कोडी रोड्सले चाहिँ भन्न थाल्छ कि ओक्लाहोमा सिटी तिमीहरू के बारेमा कुरा गर्न चाहन्छौ भनेर कोडी रोड्सले भन्छ। अनि रोमन रेन्जलाई चाहिँ भन्न थाल्छ कि कोडी रोड्सले, हेर रोमन रेन्ज, तँ त वचनको पक्का छस्, तैँले मलाई पहिला वचन दिएको थिइस् म्याचमा, त्यो वचन तैँले निभाइस्, तर यो त म्याच होइन, यो त वार हो वार। तँ अस्ति नै लास्ट विक चाहिँ हाम्रो म्याचमा चाहिँ किन आइस् पार्ट बन्नलाई भनेर रोमन रेन्जलाई सोध्छ। अनि त्यसपछि रोमन रेन्जले भन्छ, म यो म्याचमा पार्ट बन्न आएँ किनभने मेरो भाइहरू उसोजहरू मेरो कजनहरू यो म्याचमा छ भनेर भन्छ। अनि म त वार गेममा त 2 वर्षदेखिको पछिल्लो सालमा पनि थिएँ, त्योभन्दा अगाडि पनि थिएँ, अनि त्यही भएर म त वार गेममा आएको भनेर भन्छ। अनि त्यसपछि चाहिँ कोडी रोड्सले चाहिँ ल ल ल केही छैन, लु आइज हात मिला, हाम्रो टिममा तँलाई स्वागत छ रोमन रेन्ज भनेर हात मिलाउन थाल्छ। हात मिलाउन आँटेको हुन्छ त्यतिखेर चाहिँ सीएम पङ्क आउँछ। अनि सीएम पङ्क आएर चाहिँ भन्न थाल्छ कि ओक्लाहोमा सिटी हामीलाई चाहिँ सबैजनालाई, हामी तिनजनालाई एक्नोलेज गर भनेर भन्छ। अनि त्यसपछि चाहिँ सीएम पङ्कले चाहिँ भन्न थाल्छ कि हेर रोमन रेन्ज, मैले तँलाई चाहिँ लास्ट इयरको सर्भाइभर सिरिजमा तेरो टिममा जोइन गरेर तेरो ज्यान बचाएको थिएँ भनेर सीएम पङ्कले चाहिँ भन्न थाल्छ। अनि रोमन रेन्जले त्यसको बदलामा भन्छ कि तैँले मेरो ज्यान त बचाइस्, तर 4 महिनापछि के गरेको थिइस्, तैँले मेरो लाइफ बर्बाद गरेको थिइस् सीएम पङ्क भनेर भन्छ। अनि सीएम पङ्कले चाहिँ भन्छ कि मैले त्यसो गरेर त तँलाई मलाई कुट्ने अवसर पाइस्, त्यसो त तैँले मलाई कुट्न पाइस्, अब त तैँले सटरडेमा चाहिँ मलाई धोका दिइस् भने नि तैँले उसोहरूलाई धोका दिएको हुन्छ, उसोहरूलाई धोका दिइस् भने तैँले फ्यामिलीलाई धोका दिएको हुन्छ, अनि मलाई थाहा छ तैँले त्यसो गर्दैनस् रोमन रेन्ज भनेर सीएम पङ्कले भन्छ। अनि त्यसपछि चाहिँ कोडी रोड्सले चाहिँ भन्न थाल्छ सीएम पङ्क हामी त एउटै टिममा छौँ भनेर भन्छ। अनि त्यसपछि सीएम पङ्कले चाहिँ भन्न थाल्छ कि कोडी रोड्स, मैले सुनेको थिएँ अघि तैँले के भनेको थिइस् अरे, यो तेरो टिम अरे, यो त मन्डे नाइट र हो, यहाँको वर्ल्ड च्याम्पियन म हो त होइन, यो मन्डे नाइट र हो, यहाँको च्याम्पियन म हो, best in the world CM Punk म हो च्याम्पियन भनेर भन्छ। अनि त्यसपछि चाहिँ रोमन रेन्जले भन्न थाल्छ कि मलाई केही मतलब छैन, यो तेरो टिम होस् कि तेरो टिम होस्, जसको टिम भए पनि मलाई मतलब छैन, म त दुइटैलाई हेट गर्छु। अनि त्यसपछि म यो टिममा चाहिँ आउनुको कारण यो हो कि म भिजनलाई हेट गर्छु, तिमीहरूभन्दा पनि म धेरै भिजनलाई हेट गर्छु, म पल हेमेनलाई हेट गर्छु, यही हो मेरो कारण म यो टिममा जोइन गरेको, नभए म यो टिममा आउँदिनँ थिएँ भनेर रोमन रेन्जले भन्छ। अनि जाने बेला चाहिँ रोमन रेन्जले चाहिँ भन्न थाल्छ कि एउटा साँचो कुरा गर्ने हो भने चाहिँ त्यो च्याम्पियनसिप चाहिँ तिमीहरूको सोल्डरमा होइन, मेरो काँधमा चाहिँ एकदमै राम्रो देखिन्छ भनेर भन्छ। अनि रोमन रेन्ज चाहिँ रिङ छोडेर गइरहेको हुन्छ। अनि त्यसपछि सीएम पङ्कलाई चाहिँ खुल्दुली हुन्छ, ओइ रोमन रेन्ज, ओइ रोमन रेन्ज, तैँले कसलाई भनेको, कोडी रोड्सलाई भनिस् कि मलाई भनिस्, भन् कसलाई भनिस् तैँले भनेर भन्छ। अनि त्यसपछि रोमन रेन्जले चाहिँ ए मलाई मतलब छैन भन्दै हाँस्दै जान्छ। अनि आजको मेन इभेन्टवाला म्याच चाहिँ हुन्छ वार गेमको एडभान्टेजवाला म्याच। अनि यो म्याचमा चाहिँ उसोज भर्सेस लोगेन पल र ड्रु म्याकेन्टायरको म्याच हुन्छ। अनि यो म्याचमा चाहिँ जिमी उसोले चाहिँ लोगेन पललाई चाहिँ उसो स्प्ल्यास हानेर पिन गर्छ, तर ड्रु म्याकेन्टायर आएर चाहिँ ब्रेकअप गरिदिन्छ। त्यसपछि चाहिँ लास्टमा चाहिँ अनि यहाँनिर भिजनको टोलीहरू ब्रन ब्रेकर, ब्रन्सन रिडहरू आउँछ। अनि त्यतिखेर चाहिँ अनि कोडी रोड्स र सीएम पङ्क पनि आएर ब्रन्सन रिड र ब्रन ब्रेकरसँग फाइट गर्न थाल्छ। अनि त्यसपछि उसोज अनि ड्रु म्याकेन्टायरहरू पनि पुरै फाइट गर्न थाल्छ। अनि त्यसपछि जे उसोले चाहिँ टप रोपबाट चाहिँ डाइभ हान्छ सबैमाथि, त्यतिखेर चाहिँ फाइदा उठाएर चाहिँ लोगेन पलले चाहिँ जिमी उसोलाई चाहिँ पछाडिबाट रोल अप गरेर पिन गरेर हराइदिन्छ। अनि वार गेमको एडभान्टेज म्याच चाहिँ जित्छ। अनि वार गेमको एडभान्टेज म्याचमा चाहिँ अब चाहिँ लोगेन पलहरूको टिमले चाहिँ एडभान्टेज पाउनेवाला छ। अनि लोगेन पलले चाहिँ जित सेलिब्रेट गर्न नपाइकन सीएम पङ्कले चाहिँ आएर पछाडिबाट कुट्न थाल्छ। अनि त्यसपछि ब्रल सुरु हुन्छ फेस टिम भर्सेस हिल टिमको बिचमा। अनि त्यसपछि ब्रन ब्रेकरहरूले चाहिँ कुटिरहेको हुन्छ। त्यतिखेर चाहिँ रोमन रेन्ज आएर चाहिँ पालै पालो सबैलाई एक एकजनालाई चाहिँ सबैलाई सुपरम्यान पन्च हान्छ। त्यसपछि चाहिँ अनि त्यसपछि त्यहाँनिर चाहिँ ब्रक लेस्नर आइपुग्छ। अनि ब्रक लेस्नरले इन्ट्री गर्छ, ब्रक लेस्नर आउँछ, तर ब्रक लेस्नरको इन्ट्री गर्दाखेरि चाहिँ ब्रक लेस्नर चाहिँ लडी पठाउँछ क्या त्यहाँनिर।
ब्रक लेस्नर आउँदाखेरि सबजनाले चाहिँ ब्रक लेस्नर आयो भनेर तिनीहरूको टिमले चाहिँ अब चाहिँ लु जाम भिड्नलाई भनेर सबजना चाहिँ पुरै खुसी भएर भिड्न जान्छ अनि ब्रल गर्छ। अनि ब्रल गर्दा गर्दै यत्तिकै मन्डे नाइट र चाहिँ आजको खतम भएको छ। यदि टिकटकमा नयाँ हुनुहुन्छ भने चाहिँ फलो गरिदिनु होला है गाइजहरू।